ल नमस्कार, आज हामी बीबीएस फोर्थ इयरको लागि युनिट 10बाट है म्यानेजिङ पोर्टफोलियो, जसले इक्जामको लागि तयारी गरेर बसिरहनु भएको छ उहाँ भाइ बहिनीहरूको लागि विशेष। र यो च्याप्टरबाट चाहिँ हामीलाई विशेष चाहिँ 10 मार्क्समा र सँगसँगै 2 मार्क्समा पनि हामीलाई सँगसँगै न्युमेरिकल पनि आउँछ। र यहाँनिरबाट कहिलेकाहीँ चाहिँ हाम्रो 5 मार्क्सको थ्योरी आउने भएको कारणले हामीले अलिकति थ्योरीलाई नै प्रायोरिटीमा दिइरहेछौँ। र यहाँनिर यो च्याप्टर पढ्दाखेरि मेन यसको कन्सेप्ट भनेको म्यानेजिङ पोर्टफोलियो र मेन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि पोर्टफोलियो। अब यो हाम्रो भाइ बहिनीहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्नु भनेको भेरियस सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। इन्भेस्टमेन्ट गर्नभन्दा अगाडि हामीले कस्तो कस्तो पोर्टफोलियो बनाउने, पोर्टफोलियो भनेको के हो, यो कुरा चाहिँ बुझ्नु चाहिँ जरुरत छ है। र पोर्टफोलियो भने चाहिँ के हो भन्दाखेरि कुनै पनि इन्भेस्टरले आफूसँग भएको सबका सब पैसा जुन इन्भेस्टमेन्ट गर्न खोजिरहेको हुन्छ त्यो इन्भेस्टमेन्ट कुनै पनि एउटा मात्र सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नु हुँदैन भन्ने जुन कन्सेप्ट हो, जुन डिसिप्लिन हो, त्यो नै हाम्रो पोर्टफोलियो। र पोर्टफोलियोले के पनि जानकारी गराउँछ भन्दा कुनै पनि इन्भेस्टरले इन्भेस्टमेन्ट गर्न जाँदाखेरि है एउटा सेक्टरमा मात्र लगेर इन्भेस्टमेन्ट गर्यो भने त्यहाँनिर रिस्कहरू धेरै हुन्छ। किन रिस्क धेरै हुन्छ भने आफूसँग भएको सबका सब पैसा लगेर कुनै एउटा सेक्टरमा लगेर इन्भेस्टमेन्ट गरिदियो र त्यो इन्भेस्टमेन्ट गरेको जुन इन्भेस्टमेन्ट हो त्यो डुब्यो भने उसको सबका सब पैसा डुब्ने भएको कारणले र त्यो आफ्नो इन्भेस्टमेन्ट रिकभर गर्ने कुनै माध्यम नभएको कारणले उसले आफ्नो इन्भेस्टमेन्टलाई कहिले पनि रिकभर गर्न सक्दैन। र तर आफूसँग चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि 10 लाख छ होइन, उसले 10 लाख लगेर के गर्यो, यहाँनिर एउटा चाहिँ कुनै एउटा फार्म होइन ट्राउट माछा खोल्यो, यहाँनिर चाहिँ हाम्रो कुनै एउटा फिसहरू चाहिँ त्यहाँनिर ट्राउट माछाको एउटा फिसहरू फार्म खोल्यो होइन, गड फार्महरू खोल्यो होइन, यहाँनिर हामीले चाहिँ कुखुरा पालन गर्यो। जस्तो अब यो कुखुरा पालन गर्यो, कुखुरा सिङ्गल है, जस्तो उसँग भएको 10 लाख अमाउन्ट नै लगेर कुखुरा पालन गर्यो, 10 लाख लगेर कुखुरा पालन खोल्यो र त्यहाँनिर बर्ड फ्लू आयो भने सब पैसा उसको डुब्ने चान्स हुन्छ। तर उसँग भएको 10 लाख मध्ये 4 लाख लगेर एउटा कुखुरा फार्म खोल्यो, चिकन फार्म खोल्यो र 6 लाख लगेर ट्राउट माछा खोल्यो। तर यहाँ भइदियो के भन्दा 4 लाखमा जुन उसले आफ्नो 10 लाख मध्येको जुन 4 लाख लगेर कुखुरा फार्ममा खोलेको थियो, त्यो कुखुरा फार्ममा त्यहाँनिर बर्ड फ्लू आयो, त्यो 4 लाख चाहिँ डुब्यो। अब यता आफ्नो 6 लाख चाहिँ कहाँ छ ल र यहाँनिर के छ, ट्राउट माछामा। त्यो ट्राउट माछाले चाहिँ त्यो कुखुरा पालन फार्मबाट जुन लस भएको छ त्यो लस चाहिँ केले रिकभर गरिदिने चान्स हुन्छ भन्दाखेरि यहाँनिर ट्राउट माछाको बिजनेसबाट। त्यही भएर सबका सब पैसा लगेर कुनै एउटै सेक्टरमा लगेर लगानी गर्नु कहिले पनि हुँदैन। र यहाँनिर हामीले के जान्नुपर्छ भन्दा 2 अर मोर सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्यौँ भने है एउटा इन्भेस्टमेन्ट डुबे पनि त्यो इन्भेस्टमेन्ट अर्को सेक्टरले चाहिँ रिकभर गरेको हुनुपर्छ। त्यो कन्सेप्ट चाहिँ के हो, पोर्टफोलियो। त्यो पोर्टफोलियो भनेको के हो, 2 अर मोर सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्ने। किन इन्भेस्टमेन्ट गर्ने भन्दा जसले हाम्रो रिस्कलाई के गर्न सकोस्, मिनिमाइज गर्न सकोस् भन्ने चाहिँ यसको उद्देश्य है। र हामीले केही यहाँ लेखेको छौँ, portfolio is the concept which suggest to minimize, हेर त, which suggest to make an investment two or more sector, two or more sector है, टु अर मोर सेक्टर है, more than two sector to minimize a risk. यदि रिस्कलाई मिनिमाइज गर्नु छ भने है दुई वा त्योभन्दा बढी सेक्टरमा इन्भेस्टमेन्ट गर्ने भनेको जुन उसको डिसिप्लिन हो, जुन कन्सेप्ट हो, त्यो चाहिँ हाम्रो के रहेछ, पोर्टफोलियो रहेछ। पोर्टफोलियो भनेको कुनै पनि इन्भेस्टरले इन्भेस्टमेन्ट गर्न जाँदाखेरि आफूसँग भएका सबका सब पैसा कुनै एउटै सेक्टरमा मात्र लगेर लगानी गर्नु हुँदैन भन्ने एउटा जुन डिसिजन हो, जुन कन्सेप्ट हो, जुन डिसिप्लिन हो, त्यो चाहिँ हाम्रो के हो, पोर्टफोलियो हो। र यहाँनिर हामीले यो पोर्टफोलियो म्यानेजिङ पोर्टफोलियोमा तिनवटा कुराको बारेमा हामीले डिस्कस गर्नुपर्ने हुन्छ। एउटा छ सिलेक्टिङ the assets, assets भनेको स्टक है, सेयर मार्केटको भन्नु खोजेको, र एनालाइजिङ the portfolio, र लास्ट वान छ रिभाइजिङ the portfolio. अब यो भने के हो भने सिलेक्टिङ the, यहाँ के भनेको छ, सिलेक्टिङ the assets भनेको के हो भने मार्केटमा जुन भेरियस जुन स्टकहरू छ, मार्केटमा सेयर छ, त्यो मार्केटमा भएका सम्पूर्ण सेयरको बारेमा त्यहाँनिर रिस्क र त्यो जुन रिस्क हुन्छ, त्यहाँनिर जुन रिटर्न हुन्छ, त्यो राम्रोसँग एनालाइसिस गर्ने है। कुन चाहिँ सेयरमा चाहिँ राम्रो रिटर्न छ, कुन चाहिँ सेयरमा चाहिँ रिस्क बढी छ, सबैभन्दा पहिला के गर्ने, सबै सेयरको बारेमा मार्केटमा भएका भेरियस सेयरहरूमध्ये राम्रो सेयर चाहिँ आफ्नो पोर्टफोलियोमा ल्याउने। त्यो राम्रो सेलेक्ट कसरी थाहा पाउने भन्दा त्यहाँनिर रिस्क मेजर गर्ने, रिटर्न कसले रिटर्न बढी दिइरहेछ है, रिस्क कुनमा कम छ, त्यो हेरेर चाहिँ के गर्ने, सिलेक्ट गर्ने। त्यो मार्केटमा भएका सबै सेयर किनेर राख्ने होइन है। मार्केटमा भेरियस सेयरहरू हुन सक्छन्, भेरियस एउटा इन्भेस्टमेन्ट गर्ने एउटा सेक्टर हुनसक्छ, इन्सुरेन्स कम्पनी हुनसक्छ, हाइड्रो कम्पनी हुनसक्छ, माइक्रो होइन माइक्रो हुनसक्छ यहाँनिर होइन, हामीले अरू के के सेक्टरमा, ब्याङ्किङ सेक्टरमा हुनसक्छ होइन, हामीले होटेलमा हुनसक्छ, भेरियस सेक्टरमा हामीले इन्भेस्टमेन्ट गर्नलाई एउटा अपर्च्युनिटी हुनसक्छ र धेरै कम्पनीमा हामीले के गर्न सक्छौँ, लगानी गर्न सक्छौँ। र त्यहाँ मार्केटमा भएका भेरियस सेयरहरूमध्ये राम्रो कम्पनीको सेयर के गर्ने, आफ्नो पोर्टफोलियोमा सिलेक्ट गरेर राख्ने है। त्यसले चाहिँ के भन्छ, सेलेक्टिङ the assets भन्छ। एसेट्स भनेको स्टक भनेको सेयर मार्केटका स्टकहरू चाहिँ राम्रो कम्पनीको सेयर सिलेक्ट गरेर आफ्नो पोर्टफोलियो फार्म बनाउने। र जुन हामीले ए टु जेड भनेको अब एदेखि जेडवटा भएका ती सेयरहरूमध्ये कुनले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेछ, कसले चाहिँ राम्रो रिजल्ट दिइरहेछ, कुनमा चाहिँ रिस्क कम छ, त्यो हेरेर के गर्ने, ती सेयर चाहिँ हाम्रो सिलेक्ट गर्ने। र त्यो सिलेक्ट गरिसकेपछि ती सिलेक्ट गरेका सेयरको टाइम टु टाइम के गर्ने, त्यहाँनिर एनालाइज गर्ने, इभ्यालुएसन गरिरहने भनेको रिस्क कति दिइरहेछ, रिटर्न कति दिइरहेछ, त्यो टाइम टु टाइम के गर्ने, त्योनिर एनालाइज गरिरहने है। त्यो राखेर चुप्प लाएर बस्ने होइन, कसले राम्रो पर्फर्मेन्स गरिरहेछ होइन, कुन कम्पनीको सेयर चाहिँ होइन रिटर्न राम्रो छ, कुन चाहिँ कम्पनीको रिटर्न चाहिँ राम्रो भइरहेको छैन, हामीले राखेको कम्पनीको जुन हामीले पोर्टफोलियो बनाएको छ, हामीले बनाएको पोर्टफोलियो हेर्ने है फेरि। अनि अब जुन हामीले त्यहाँनिर जुन एनालाइसिस गर्छ, त्यो एनालाइज गरिसकेपछि लास्टमा के गर्ने, रिभाइजिङ the portfolio. जुन कम्पनीको स्टकले राम्रो रिटर्न दिइरहेछ त्यसलाई चाहिँ आफ्नो पोर्टफोलियोमा राख्ने र जुन कम्पनीको सेयरले राम्रो रिटर्न दिन सकिरहेको छैन त्यो रिटर्नलाई त्यहाँबाट के गर्ने, हटाउने हो। त्यो चाहिँ के भन्छ, रिभाइजिङ the portfolio. अब राम्रो राम्रो कम्पनीको सेयर जसले राम्रो पर्फर्मेन्स गरिरहेछ, जसले राम्रो रिटर्न दिइरहेछ होइन, जुन कम्पनीको सेयरमा चाहिँ त्यहाँनिर रिस्क कम छ त्यस्तो सेयर चाहिँ आफूले स्टक राख्ने, त्यो सेयर चाहिँ राख्ने। जुन कम्पनीले राम्रो पर्फर्मेन्स दिन सकेन, जुन हाम्रो एक्सपेक्टेसन थियो, एक्सपेक्टेसन गरे अनुसारको जुन रिजल्ट दिन सकेन, त्यो सेयर चाहिँ त्यहाँबाट के गर्ने, किक आउट गर्ने र त्यसको बदलामा राम्रो कम्पनीको सिलेक्ट गरेर के गर्ने, हाम्रो पोर्टफोलियोमा हुने हो। यसैको बारेमा हामीले केही लाइन लेखेका छौँ। यो म्यानेजिङ पोर्टफोलियो काम के रहेछ भन्दा, managing the portfolio refers to selecting the assets to include into the portfolio. आफ्नो पोर्टफोलियोमा राम्रो राम्रो कम्पनीको सेयर मात्र के गर्ने, इन्क्लुड गर्ने। यसको लक्ष्य चाहिँ selection should be done on the basis of analyzing the risk and return of the assets available in the market. मार्केटमा अभाइलेबल भएका स्टकहरू मध्ये जसले चाहिँ राम्रो रिटर्न दिइरहेछ, कहाँ चाहिँ रिस्क कम छ, त्यो राम्रोसँग एनालाइज गरेर बल्ल के गर्छ हामी, त्यो कम्पनीको सेयर चाहिँ हामीले के गर्ने, सिलेक्ट गर्न सक्छौँ मार्केटमा भएका भेरियस एउटा सेयरहरू मध्ये। ल, inclusion of assets into the portfolio should minimize the overall the risk and maximize the return of the portfolio. जुन हामीले इन्क्लुड गरेको छौँ, जुन समावेश गरेका भेरियस सेयरहरू छ, भेरियस कम्पनीका सेयरहरू छ, ती सेयरहरू मध्ये चाहिँ त्यहाँ के हुनु पर्यो, रिस्क चाहिँ मिनिमाइज भएको हुनु पर्यो र रिटर्न चाहिँ म्याक्सिमाइज भएको कम्पनीको सेयर चाहिँ हामीले हाम्रो उसमा चाहिँ इन्क्लुड गर्नुपर्छ भन्नु खोज्यो। On the other hand, managing portfolio includes analyzing the portfolio. जुन हामीले पोर्टफोलियोहरू एनालाइज गर्छौँ, इभ्यालुएसन गर्छौँ, टाइम टु टाइम के गर्ने, त्यसलाई इभ्यालुएट गर्ने होइन, राम्रोसँग हेरिरहने, कुन चाहिँ कम्पनीले राम्रो पर्फर्मेन्स गरिरहेछ, कसले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेछ छैन, त्यो टाइम टु टाइम इभ्यालुएट गरिरहने। It means evaluating the performance of the portfolio regards with their risk and return is must भनेर यहाँनिर पर्फर्मेन्स भनेको कुनको आसमा बेसमा भन्दाखेरि त्यहाँनिर एउटा रिस्क हेर्ने, कुन चाहिँ कम्पनीमा बढी रिस्क छ, कुन चाहिँ कम्पनीले बढी रिटर्न दिइरहेछ, त्यसको बेसमा भन्न खोजेको। Final process of the portfolio managing is concerning with revising the portfolio. Last हाम्रो प्रोसेस भनेको के हो, एक पटक त्यो पोर्टफोलियोलाई फेरि के गर्ने, रिभाइज गर्ने। रिभाइज गर्ने भनेको राम्रो राम्रो कम्पनीको सेयरलाई इन्क्लुड गरेर राख्ने, समावेश गर्ने, पोर्टफोलियो बनाएर राख्ने। जुन कम्पनीको सेयरले राम्रो पर्फर्मेन्स गरिरहेको छैन त्यसलाई किक आउट गरेर त्यसको बदलामा राम्रो कम्पनीको सेयर किनेर राख्ने है त। अब it means assets which are performing well should excluded by the portfolio and replace it with better assets. जुन चाहिँ कम्पनीको राम्रो एसेट छ त्यसलाई चाहिँ त्यहाँ इन्क्लुड गर्ने, जुन चाहिँ कम्पनीको सेयरले राम्रो पर्फर्मेन्स गरिरहेन त्यसलाई के गर्ने, त्यहाँबाट निकाल्ने। त्यसको लक्ष्य चाहिँ हाम्रो के हो, म्यानेजिङ पोर्टफोलियो। म्यानेजिङ पोर्टफोलियो जसले पनि तिनवटा कुरालाई चाहिँ जोड दिइरहेको हुन्छ। एउटा चाहिँ के गर्ने, सेलेक्टिङ the assets. कुनै पनि इन्भेस्टरले सेयर किन्दाखेरि त्यो सेयरको बारेमा त्यसको रिस्क एन्ड रिटर्न राम्रोसँग एनालाइसिस गर्ने, इभ्यालुएसन गर्ने, अनि मात्र के गर्ने हो, त्यो कम्पनीको सेयर चाहिँ सिलेक्ट गर्ने हो। भेरियस सेयरहरू हुँदा हुँदै पनि कसले राम्रो पर्फर्मेन्स गरिरहेछ हैन, कसले राम्रो रिजल्ट दिइरहेछ, जुन हामीले एक्सपेक्टेसन राखेको त्यो एक्सपेक्टेसन फुलफिल कसले कुन कम्पनीको सेयरले गरिरहेछ त्यो चाहिँ हामीले सिलेक्ट गर्ने र सिलेक्ट गरिसकेपछि सिलेक्ट गरेको कम्पनीको टाइम टु टाइम इभ्यालुएसन गर्ने हैन, त्यहाँनिर के गर्ने टाइम टु टाइम हेर्ने र टाइम टु टाइम हेरिसकेपछि केही न केही हामीले त्यहाँनिर पर्फर्मेन्स थाहा पाउन सक्छौँ, रिजल्ट थाहा पाउन सक्छौँ। त्यसको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ, राम्रो कम्पनीको सेयर राख्ने, नराम्रो कम्पनीको सेयर चाहिँ त्यहाँबाट निकालेर रिभाइज गर्न सक्छौँ। र अब यहाँनिर हामीले यो च्याप्टरमा चाहिँ विशेष गरी तीनवटा फर्मुला हुन्छ, त्यो तीनवटा फर्मुला मात्र जाने हो भने यसमा 10 लिन सजिलो छ। मलाई लाग्छ यहाँ 10मा 10 लिन यो च्याप्टरमा कहीँ कतै नि गाह्रो छैन। जो बिबिएस फोर्थ इयरको जुन के अरे अब आइरहेको इक्जामको लागि जुन जसले तयारी गरेर बसिरहेछ उहाँको लागि चाहिँ विशेष है त। अब यहाँनिर हामीले तीनटा फर्मुलामा एउटा सार्प मेजरको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ, यहाँ अर्को चाहिँ ट्रेनर मेजरको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ, यसै गरी लास्टमा चाहिँ जेन्सन अल्फा भन्दा यी तीनटा फर्मुलाको बारेमा यो च्याप्टरमा विशेष हामीले के गर्छौँ, डिस्कस गर्ने गर्छौँ। अब सार्प मेजर, यो सार्पको एस पी भनेको पोर्टफोलियो है, त्यो पोर्टफोलियो कसको भन्दाखेरि सार्प मेजर। यहाँनिर यसको फर्मुला छ RP minus RF divide by standard deviation on portfolio. RP भनेको रिटर्न पोर्टफोलियो भनेको, यो आरपी भनेको जुन आरपी मात्र लेखेका छौँ, यो भनेको रिटर्न पोर्टफोलियो, पोर्टफोलियोले दिएको रिटर्न। किनभने हामीसँग मार्केटमा भेरियस कम्पनीको सेयरहरू चाहिँ हामीले के गरेको छ, हामीले पोर्टफोलियो फर्म बनाएको छ, त्यो पोर्टफोलियोले ओभरअलले दिएको है, यो एभरेज भन्न खोजेको, एउटा मात्र कम्पनीको सेयर किनेर राख्ने होइन नि त, एउटा कम्पनीको मात्र सेयर किनेर राख्यो र त्यो युज लस भयो भने हामीसँग भएको इन्भेस्टमेन्टको अमाउन्ट सबै लस हुनसक्छ। त्यही भएर टु अर मोर सेक्टरमा लगेर हामीले इन्भेस्टमेन्ट गऱ्यो भने त्यहाँनिर के हुन्छ, रिस्क मिनिमाइज गर्न सकिन्छ। हामी सुरुमा गरेको छ portfolio is the concept which suggest to, यहाँनिर के भने which suggest to make an investment into two or more than two sector होइन, किन धेरै टु अर मोर सेक्टरमा इन्भेस्टमेन्ट गर्ने भन्दा टु मिनिमाइज अ रिस्क, रिस्कलाई मिनिमाइज गर्नको लागि टु अर मोर सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेको। अब यो आरपी भनेको रिटर्न अन पोर्टफोलियो, ल रिटर्न अन पोर्टफोलियो, पोर्टफोलियोले दिएको रिटर्न, र आरएफ भनेको रिस्क फ्री, आरएफ भनेको हाम्रो के हो, रिस्क फ्री, ल रिस्क फ्री। ल अब सार्प मेजरमा माथि लेख्ने return portfolio minus risk free divide by standard deviation, त्यो स्ट्यान्डर्ड डेभिएसन पनि पोर्टफोलियो राख्ने, पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन त्यो गिभन हुन्छ। र यहाँनिर सपोज 0.40 आयो अरे, त्यहाँबाट हामीले रिजल्ट हेर्दाखेरि त्यहाँनिर दिएको गिभन त्यहाँ क्वेसनबाट रिजल्ट आयो हाम्रो सपोज 0.40 आयो भने त्यसले के इन्डिकेट गर्छ भन्दा Sharpe measure of 0.40 indicates that increment in the risk premium is 0.4 per unit. यो सार्प मेजरले चाहिँ पर युनिट रिस्क चाहिँ मेजर गर्छ है to total risk. Higher Sharpe measure shows the better performance. यहाँनिर जसको यो सार्प मेजरमा चाहिँ यहाँनिर हायर जस्तो 0.0 जुन 0.40 छ यो चाहिँ जसको हाई आउँछ त्यसले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेछ भन्ने चाहिँ हुन्छ। अब यहाँनिर भन्नु खोजेको के हो भन्दाखेरि यहाँनिर एउटा युनिट हामीले एउटा युनिटमा रिस्क लिँदाखेरि यसको कन्सेप्ट के हो भन्दाखेरि एउटा युनिटमा रिस्क लिँदाखेरि यहाँनिर रिस्क लिँदाखेरि यसले कति रिटर्न दिइरहेछ भन्न खोजेको। जस्तो एउटा युनिट जस्तो हामीले सपोज एउटा भन्यौँ, एउटा युनिटले यहाँनिर के दियो 0.6 रिटर्न दियो, अर्कोकोले एउटा युनिटमा रिस्क लिँदाखेरि 0.40 दियो भने त यसले राम्रो रिटर्न दिइरहेछ नि है। रिस्क त एउटा युनिटमा रिस्क लिँदा त्यो रिस्कले यति रिटर्न दियो, यहाँ एउटा युनिटमा रिस्क लिँदा यति रिटर्न दियो, जसको रिटर्न धेरै छ त्यसले बेटर पर्फर्मेन्स गरिरहेछ भन्ने चाहिँ बुझिन्छ। त्यही भएर म यो भन्न खोजेको के रहेछ, एउटा युनिटमा रिस्क लिँदाखेरि त्यो रिस्कले कति रिटर्न दिइरहेछ, रिटर्न त धेरै आएको राम्रो नि त है, एउटा युनिटले कति रिटर्न दिइरहेछ, त्यही भएर यो चाहिँ जसको धेरै छ त्यसले चाहिँ बेटर पर्फर्मेन्स गरिरहेछ भनेर यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ है। यहाँनिर कसैले दुईटा दिन्छ, एउटा ल विनिता भन्ने होइन, एउटा विनिता भन्ने हेर्नुपर्ने हुनसक्छ, एउटा रबिना भन्ने हेर्नुपर्ने हुनसक्छ। त्यो दुईटामा जसको हायर रेट छ उसले चाहिँ बेटर पर्फर्मेन्स गरिरहेछ भन्ने। र अर्को हाम्रो छ ट्रेनर मेजर। अब यो ट्रेनर मेजरमा हाम्रो ट्रेनरको टी, यो पी भनेको पोर्टफोलियो इक्वल्स टु माथिको सेम छ, रिटर्न पोर्टफोलियो यानि रिटर्न पोर्टफोलियो, रिस्क फ्री यहाँ पनि रिस्क फ्री। अघि यहाँ चाहिँ हामीले standard deviation portfolio, standard deviation portfolio divide गरेको थियौँ भने बिटा पोर्टफोलियोले गर्ने यहाँ है, यति फरक छ। यहाँ चाहिँ यो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको यो एसलाई स्ट्यान्डर्ड डेभिएसन, यहाँनिर बिटा भनेको छ हाम्रो, यहाँनिर चाहिँ स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्ने, यहाँ चाहिँ केले गर्ने, बिटाले डिभाइड गर्ने। यो केमा भन्दा ट्रेनर मेजरमा। Treynor measure of 5 indicates, suppose यहाँ 5 आयो अरे, 5 indicates the increment in risk premium per unit of systematic risk. यसले चाहिँ टोटल रिस्क हेर्छ भने यसले चाहिँ के हेर्छ, सिस्टमेटिक रिस्क हेर्छ है। हाम्रो स्ट्यान्डर्ड डेभिएसनले जहिले पनि टोटल रिस्क हेर्छ भने बिटाले चाहिँ सिस्टमेटिक रिस्क हेर्ने गर्छ है। Is 5% higher Treynor shows the better performance. यो पनि सेम हो है। यहाँनिर चाहिँ यो शार्प मेजर भए पनि अथवा हामीलाई ट्रेनर मेजर भए पनि अथवा जेन्सन अल्फा भए पनि हायर रेट आएको छ भने त्यसले चाहिँ बेटर पर्फर्मेन्स गरिरहेछ भन्ने अर्थ लाग्छ। Higher Treynor shows the better performance, यो पनि त्यही हो। एउटा युनिट, एउटा यो युनिट जस्तो यो विनिता, यो चाहिँ ल अनिता भयो, ल विनिताको एउटा युनिट रिस्क लिँदाखेरि विनिताकोले 0.60 रिटर्न दियो, अनिताकोले चाहिँ 1 युनिटमा लिएको रिस्कले चाहिँ 0.40 रिटर्न दिइरहेछ भन्न खोजेको। यसले चाहिँ धेरै रिटर्न दिएको छ, त्यही भएर हायर रेट चाहिँ हाम्रो के हो, त्यसले चाहिँ बेटर पर्फर्मेन्स गरिरहेछ भन्ने चाहिँ लाग्छ। त्यही भएर जसको हायर छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुपर्ने हुन्छ। र अर्को हाम्रो लास्ट हुन्छ जेन्सन अल्फा। यो जेन्सन अल्फामा अल्फाको ए भनेर लेखिन्छ। यो रिटर्न पोर्टफोलियो र यो चाहिँ हाम्रो यो रिटर्न पोर्टफोलियोको आरपी माइनस यो आरआरआर भनेको रिक्वायर्ड रेट अफ रिटर्न, यो सिएपिएम मेथडबाट, यो भनेको सिएपिएम मेथडको है। यो आरएफ भनेको risk free plus RM minus RF market, यो हाम्रो चाहिँ मार्केट प्रिमियम, यो चाहिँ हाम्रो risk free into beta portfolio है। यो भनेको चाहिँ हामीले के पनि बुझ्छौँ भने रिक्वायर्ड रेट अफ रिटर्न। अब यसलाई चाहिँ हामीले सिएपिएम भनेर क्यापिटल एसेट्स प्राइजिङ मोडल भन्नेमा जुन आरआरआर भन्ने कुरा हामीले डिस्कस गरिरहेको थियौँ त्यसैको फर्मुला सम्झिने, यो आरएफ प्लस यो RM minus RF into beta portfolio. यदि यो पोजिटिभ आयो भने चाहिँ यसले बेटर पर्फर्मेन्स गरिरहेछ, यदि नेगेटिभ आयो भने चाहिँ वर्स पर्फर्मेन्स गरिरहेछ भन्ने अर्थ लाग्छ। त्यही भएर Jensen alpha measure the excess return over the required rate of return, यसले चाहिँ यो हेर्छ। अब यहाँनिर यो भनेको चाहिँ के भन्दाखेरि यहाँनिर हेरौँ ल, सपोज यो रिटर्न पोर्टफोलियो भनेको, ल यो रिटर्न पोर्टफोलियो भनेको यसले टु अर मोर सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्यो, त्यो इन्भेस्टमेन्टले कति रिटर्न दियो भन्दा सपोज है त्यो रिटर्नले कति, यो रिटर्न पोर्टफोलियो भनेको चाहिँ टु अर मोर सेक्टरमा इन्भेस्टमेन्ट गर्दा एभरेजमा कति रिटर्न आयो, त्यहाँनिर सपोज टोटल रिटर्न चाहिँ 15 रुपिज आयो, ल 15 रुपिज आयो र 15% आयो भनौँ, ल 15%। यो रिक्वायर्ड रेट अफ रिटर्न भनेको आरआरआर, यो सिएपिएम मेथड अनुसार क्यापिटल एसेट्स प्राइजिङ मोडल अनुसार चाहिँ आरआरको फर्मुला के हो हाम्रो, RF plus RM minus RF into यो हाम्रो पोर्टफोलियो, अब बिटा पोर्टफोलियो। अब सपोज 15% रिटर्न दियो र यो रिक्वायर्ड रेट अफ रिटर्न भन्दा सपोज यहाँ 12% छ अरे। यो 12% भनेको के हो भन्दाखेरि यो रिक्वायर्ड रेट अफ रिटर्न भनेको चाहिँ मैले बिजनेस एक्सपान्ड गर्न अथवा मैले बिजनेस ग्रो गर्नको लागि कहीँ कतैबाट भेरियस इन्भेस्टरबाट फन्ड रेज गर्यो। एज अ अर्गनाइजेसनको कुरा गरिरहेको छ है, म भन्दा पनि एउटा अर्गनाइजेसन भनौँ, एउटा अर्गनाइजेसनले बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्न, बिजनेसलाई डे टु डे अपरेट गर्नको लागि एउटा राम्रो अपर्च्युनिटी आइरहेछ र बिजनेसलाई एक्सपान्ड गर्न बिजनेसलाई पैसा चाहिन्छ। त्यो फन्डहरू चाहिँ उसले भेरियस इन्भेस्टरबाट के गर्न सक्छ, फन्ड रेज गर्न सक्छ, लाइक लोन लिन सक्छ, प्रिफरेन्स सेयरहरू इस्युज गरेर त्यहाँबाट फन्ड रेज गर्न सक्छ होइन, कमन स्टकहरू इस्युज गरेर त्यहाँबाट फन्ड रेज गर्न सक्छ। अब यहाँनिर के हुन्छ, डेप्ट लियो भने, लोन लियो भने ब्याज बुझाउन पर्यो होइन, त्यहाँबाट प्रिफरेन्स सेयरबाट लियो भने चाहिँ त्यहाँनिर फिक्स प्रिफरेन्स डिभिडेन्ड दिनु पर्यो र कमन स्टकबाट लियो भने भेरियस चाहिँ त्यहाँनिर के गर्नुपर्ने हुन्छ, यहाँनिर भेरियस लाइक उसलाई चाहिँ अब के अरे कम्पनीले कमाएको प्रफिटको बेसबाट चाहिँ उसलाई चाहिँ फ्युचरमा गएर रिटर्न दिनुपर्ने हुन्छ अथवा भेरियस राइट्सहरू दिनुपर्ने हुन्छ। अब राइट्समा होला भोटिङ राइट्स दिने, कम्पनीले कमाउनुको प्रफिटमा उसको राइट्स होला होइन, प्रिमिटिभ सेयरहरू इस्युज गर्दा राइट्सहरू दिने होला। अब सपोज कम्पनीले फन्ड रेज गरेर, अब मैले अघि के भने कम्पनीले फन्ड रेज गर्दाखेरि ऋण लिएको छ भने ब्याज बुझाउनु पर्यो है। यदि प्रिफरेन्स सेयरबाट लियो भने कम्पनीले प्रिफरेन्स सेयर होल्डरलाई वर्षको अन्तिममा केही सर्टन पर्सेन्टेज उसले अगाडि जुन डिक्लेयर गरेको छ, डिक्लेयर गरेको डिभिडेन्ड दिनु पर्यो। कमन सेयरलाई पनि कम्पनीले कमाएको प्रफिटको बेसबाट दिनु पर्यो, त्यहाँ केही न केही त दिनु पर्यो। त्यो दिनु परेको अमाउन्टलाई चाहिँ रिक्वायर्ड रेट अफ कम्पनीले 12% पेमेन्ट गरेर पैसा खोजेर लिएको छ, किनभने फन्ड त फ्रीमा कसैले पनि दिँदैन। इन्भेस्टरले पनि यो पैसा लगाएर मैले कम्पनीमा लगानी गरेँ भने कम्पनीले राम्रो रिटर्न आउँछ, कम्पनीले राम्रो नाफा कमाउँछ, त्यो कमाएको नाफा मैले पाउँछु भनेर इन्भेस्ट गरे हुन्छ नि त। त्यसै कम्पनीले त सर्टन कस्ट त बेहोर्नु पर्यो होइन, फ्रीमा त पैसा पाउँदैन। त्यहाँनिर डिभिडेन्ड दिनुपर्ने होला होइन, त्यहाँनिर चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने होला, प्रिफरेन्स डिभिडेन्ड दिनुपर्ने, कस्ट त लाग्छ नि त कम्पनीले फन्ड रेज गर्दा। कम्पनीले फन्ड रेज गर्दा 12%मा खोज्यो, 12% तिर्यो, त्यो 12%को लगानी गर्दाखेरि 15% कमायो भनेपछि 12मा त्यो 15% कस्ट पेमेन्ट गरेपछि कति बच्यो? 3 हो। यसलाई चाहिँ एक्सेस भन्छ है, excess return over the required rate of return. त्यही भएर एक्सेस आयो भने त्यहाँ प्लस भनेको चाहिँ यसले बेटर पर्फर्मेन्स गरिरहेछ, यो त ऊ भयो, राम्रो भयो, यसले 3%, किनभने टोटल 15% कमायो, 15%मा 12% पेमेन्ट गर्यो भने कस्ट बेहोर्यो भने 3% कमायो। अर्को ल रिटर्न पोर्टफोलियो, यो चाहिँ त्यो उसको पोर्टफोलियो दिएको रिटर्न र उसले त्यही त्यसको बदलामा खोजेको पैसा। सपोज उसले यहाँनिर 12%मा पैसा फन्ड रेज गर्यो, 12% तिरेको छ कम्पनीले, त्यो कम्पनीले त्यो पैसा लगेर इन्भेस्टमेन्ट गर्दा कहीँ कतै 10% कमायो, कम्पनी त घाटामा गयो नि त, -2%, किनभने 12% पेमेन्ट गरेर पैसा खोजेर लिएको छ, 12% त मिनिमम तिर्नै पर्छ, त्योभन्दा कस्टलाई मिनिमाइज गर्न सक्दैन भनेको है। र 12% चाहिँ उसले फन्ड रेज गर्दा 12% कस्ट बेहोरिरहेछ हरेक वर्ष, त्यसको बदलामा उसले चाहिँ त्यहाँबाट त्यो पैसा लगेर इन्भेस्टमेन्ट गर्दा त्यो इन्भेस्टमेन्टले चाहिँ जम्मा 10% आयो, त नेगेटिभ आयो। यो नेगेटिभ आउनु भनेको रोज पर्फर्मेन्स गरिरहेछ भनेको यसले राम्रो पर्फर्मेन्स दिन सकिरहेको छैन भन्ने लाग्छ। र यसबाट हामीले मेन जान्नुपर्ने के रहेछ भन्दा यी तिनवटा फर्मुला, सार्प मेजर, सार्प मेजरमा के छ return portfolio minus RF divide by standard deviation, र ट्रेनर मेजरमा हाम्रो के छ त्यही माथि रिटर्न पोर्टफोलियो माइनस चाहिँ RF divide by beta portfolio, र हाम्रो यो अल्फा उसमा चाहिँ मेन यो सम्झिने रिटर्न पोर्टफोलियो माइनस आरआरआर। यो चाहिँ हाम्रो के रहेछ सिएपिएम मेथडबाट, यो भनेको आरआरआर भनेको चाहिँ हाम्रो RF plus RM minus RF into beta portfolio भनेर यहाँनिर तिनवटा कुराको बारेमा टोटल्ली डिस्कस गर्नुपर्ने हुन्छ। र यसमा मेन चाहिने रहेछ के रहेछ म्यानेजिङ पोर्टफोलियो, र म्यानेजिङ पोर्टफोलियो तिनवटा कुरा हेर्छ भने हामीले तिनवटा के के हेर्छ, सिलेक्टिङ the stock अथवा एसेट्स, एनालाइजिङ the portfolio, र लास्ट हाम्रो रिभाइजिङ the portfolio. ल समयको लागि धन्यवाद, लाइक सब्सक्राइब गर्नुलाई त।